एक भक्तले सोध्नुभयो, बाबा, म सबै कुरा सही तरिकाले गर्छु, दिनहुँ पूजाआजा गर्छु, तैपनि घरमा बरकत छैन, धन टिक्दैन, सदस्यहरू बिरामी भइरहन्छन्। आज यी सबै प्रश्नहरूको जवाफ पाउनुहुनेछ। घरको मन्दिरमा बल्ने दियो र घन्टी दिनहुँ धुनेहरूले ध्यान दिएर सुन्नुहोस्, नत्र पूरा घर बर्बाद हुनेछ। तपाईहरू सबैलाई मन र आत्माको गहिराईदेखि स्वागत छ। जीवनमा जतिसुकै मुस्किलहरू किन नआओस्, एउटा कुरा कहिल्यै नबिर्सनुहोस्। पूजा कोठामा राखिएको घन्टी, देवी देवताका मूर्तिहरू र जलिरहेको दियोसँग गरिने केही गल्तीहरू यस्ता हुन्छन् कि यदि ती भइहाले भने भाग्यको पाङ्ग्रा उल्टो घुम्न थाल्छ। यस्तो दुर्भाग्य आउँछ कि सम्हालिन पनि असम्भव हुन्छ। घरमा बरकत रोकिन्छ, खुसीहरू सुक्छन् र गरिबीले यसरी जरा गाड्छ कि चाहेर पनि हट्दैन। हुन सक्छ तपाई पनि अन्जानमा त्यही गल्तीहरू गरिरहनु भएको छ। त्यसैले पैसा टिक्दैन, घरमा अशान्ति रहन्छ र सफलता टाढैबाट हात हल्लाएर जान्छ। हामी नबुझी अन्जानमा केही यस्तो गरिदिन्छौँ जसले हाम्रो भाग्यको ढोका बन्द गरिदिन्छ।
र जब सबै कुरा हातबाट फुत्किन्छ, तब हामीसँग केवल पश्चाताप र गाली गलौज मात्र बाँकी रहन्छ। तर नडराउनुहोस्। आज यस प्रवचनमा हामी तपाईलाई पूजा कोठासँग जोडिएका रहस्यमय कुराहरू बताउनेछौँ, जसलाई सुनेर तपाईको मनले आफै भन्नेछ, गुरुजी, तपाईले त मेरो सुतेको भाग्य जगाइदिनुभयो। त्यसैले यो प्रवचन अन्त्यसम्म हेर्नुहोला, किनकि यो केवल जानकारी मात्र होइन, तपाईको जीवन बदल्ने साँचो हो। धेरै मानिसहरू पवित्र वस्तुहरूलाई धर्मको प्रतीक ठानेर मन्दिरमा राखिदिन्छन्, तर त्यही सबैभन्दा ठूलो गल्ती गर्छन्। आज हामी तपाईलाई विस्तारमा बताउनेछौँ पूजा कोठामा कुन कुरा राख्नु शुभ हो र कुन अशुभ, दियो कति बजे बाल्नुपर्छ र बाल्ने समयमा कुन मन्त्र उच्चारण गर्नुपर्छ, घन्टी कहिले बजाउने, बिहान यी बेलुका र कति पटक, शङ्ख कहिले र कसरी बजाउने र बजाउने बेला कुन मन्त्रको जप गर्ने, दियो दिनहुँ धुनुपर्छ कि पर्दैन, मन्दिरमा कतिवटा मूर्तिहरू राख्नुपर्छ र किन। यी 7-8 कुराहरू साना लाग्न सक्छन्, तर यिनको असर तपाईको भाग्यमा सिधा पर्छ। यस प्रकारको जानकारी तपाईले अरू कतै पाउनुहुने छैन, चाहे तपाई लाखौं करोडौं खर्च गर्नुहोस्। हामी आफ्नै मनले कुनै कथा बनाउँदैनौँ। यो सबै ज्ञान ज्योतिषशास्त्र, धर्मशास्त्र र ऋषिमुनिहरूको वाणीबाट लिइएको हो, जसलाई हामी तपाईको लागि सजिलो भाषामा लिएर आउँछौँ।
अनि हो, एक भक्तले हामीलाई सोध्नु भएको थियो, गुरुजी, म दिनहुँ पूजा गर्छु तर फल किन मिल्दैन, उल्टो नोक्सान नै भइरहन्छ। यस प्रवचनमा म तपाईलाई यो रहस्यको पनि जवाफ दिनेछु। पूजा हाम्रो जीवनको अभिन्न हिस्सा हो। हरेकले कुनै न कुनै देवी देवताको आराधना गर्छन्। कोही माता दुर्गाको चरणमा शिर झुकाउँछन् त कोही भगवान विष्णुको नाम स्मरण गर्छन् र पक्कै पनि उनीहरूको पूजाको फल मिल्छ। तर के तपाईलाई थाहा छ, साना साना अन्जान गल्तीहरूले नै त्यो फललाई रोकिदिन्छन्। यी गल्तीहरू यति सामान्य लाग्छन् कि हामी यिनलाई बेवास्ता गरिदिन्छौँ। तर शास्त्रमा प्रष्ट लेखिएको छ, यदि पूजामा पूर्ण फल पाउनु छ भने यी कुराहरूको ध्यान राख्नु जरुरी छ। आज हामी घरको मन्दिरमा दियो र घन्टीको सही प्रयोगको बारेमा कुरा गर्नेछौँ। कि दियोलाई दिनहुँ धुनुपर्छ वा हप्तामा 1-2 पटक? धातुको दियो हो भने कहिले र कसरी सफा गर्ने? माटोको दियोको सही समय र सही अवसर कुन कुन हुन्? मन्दिरमा कुन प्रकारको घन्टीको उपयोग सबैभन्दा शुभ मानिन्छ? घन्टी कहिले बजाउने, कति पटक बजाउने र के बेलुकाको पूजामा घन्टी बजाउनु उचित हुन्छ?
सबैभन्दा पहिले माटोको दियोको कुरा गरौँ। यो साधारण देखिने दियो वास्तवमा शुद्धता र पवित्रताको प्रतीक हो। तिहार होस्, कुनै धार्मिक पर्व होस् वा कुनै ठूलो अनुष्ठान, माटोको दियो बाल्नुको आफ्नै महत्त्व छ। घरको मन्दिरमा वा ढोका नजिकै जब यसलाई बालिन्छ तब यस्तो लाग्छ मानौ लक्ष्मी माता स्वयं तपाईको आँगनमा प्रवेश गरिरहनु भएको छ। तर ध्यान दिनुहोस्, जब यो दियो मन्दिरमा राखिन्छ तब यसका नियमहरू बदलिन्छन्। माटोको दियो एक पटक बालेपछि फेरि मन्दिरमा राख्नु हुँदैन। हरेक पटक नयाँ माटोको दियो नै प्रयोग गर्नु शुभ मानिएको छ। यसो गर्नाले वास्तु दोष टाढा रहन्छ र घरमा बरकत कायम रहन्छ। अब अगाडि यस प्रवचनमा हामी मन्दिरको घन्टीसँग जोडिएका रहस्यहरू थाहा पाउनेछौँ, जुन सायद तपाईलाई पहिले कहिल्यै बताइएको थिएन।
अब आउँ धातुको दियोमा। तपाईले देख्नुभएको होला कि मानिसहरू पित्तल वा तामाका दियोहरू प्रयोग गर्छन्। यी केवल सुन्दर मात्र हुँदैनन्, यिनको धार्मिक महत्त्व पनि अत्यन्त गहिरो छ। तर यिनलाई बाल्नु मात्र पर्याप्त छैन, यिनको शुद्धि पनि उत्तिकै जरुरी छ।
यिनलाई दिनहुँ धोएर खास गरी गङ्गाजलले सफा गर्नुपर्छ। गङ्गाजलले धुँदा दियो पवित्र हुन्छ र घरमा सकारात्मक ऊर्जा चारैतिर फैलिन्छ। यदि तपाईँ हप्तामा केवल एक दुई पटक मात्र यिनलाई सफा गर्नुहुन्छ भने यी पूर्ण रूपमा शुद्ध हुन पाउँदैनन्। त्यसैले यसलाई आफ्नो दैनिक बानी बनाउनुहोस्। र अब आउँ घरको मन्दिरको घण्टीमा। पित्तलको घण्टीको ध्वनि यस्तो हुन्छ जसले वातावरणको नकारात्मक ऊर्जालाई तुरुन्तै हटाइदिन्छ र सकारात्मकताको प्रवाह बढाइदिन्छ। तर यसलाई कहिल्यै पनि दक्षिण दिशामा नराख्नुहोस्, यो अशुभ मानिन्छ। घण्टीलाई सधैँ पूजा स्थलको नजिक वा मन्दिरको प्रवेशद्वारमा राख्नुहोस्। सबैभन्दा शुभ घण्टी त्यो हुन्छ जसमा गरुडको बुट्टा कुदिएको हुन्छ। यसलाई गरुड घण्टी भनिन्छ र यसलाई अत्यन्तै पवित्र तथा फलदायी मानिएको छ।
अब प्रश्न उठ्छ, घण्टी कति पटक बजाउनुपर्छ? भोग लगाउने समयमा घण्टीलाई 5 पटक बजाउनुहोस्। यसो गर्नाले भगवानले भोग छिट्टै स्वीकार गर्नुहुन्छ। पूजाको समयमा घण्टीलाई जोड जोडले वा लगातार बजाउनु हुँदैन, केवल 3 पटक बजाउनु मात्र उचित हुन्छ। घण्टीलाई सधैँ दाहिने हातले बजाउनुहोस् र यसको मुख पूजा स्थलतर्फ हुनुपर्छ। याद राख्नुहोस्, घण्टीलाई बिहानको पूजामा मात्र बजाउनु शुभ मानिएको छ। बेलुकाको पूजामा घण्टी बजाउनबाट बच्नुपर्छ, किनकि शास्त्रहरूमा यसलाई उचित मानिएको छैन। यी नियमहरूको पालना गर्नाले तपाईको पूजा आजा कैयौँ गुणा बढी फलदायी र प्रभावकारी हुनेछ। यी कुराहरू साना लाग्न सक्छन्, तर यिनको असर तपाईको भाग्यमा गहिरो पर्छ।
अर्को एउटा धेरै महत्त्वपूर्ण कुरा जुन अक्सर मानिसहरूले बेवास्ता गर्छन्। जब तपाईँ कुनै मन्दिर जानुहुन्छ, विशेष गरी घर बाहिरको मन्दिरमा, तब मन्दिरमा प्रवेश गर्दा मात्र घन्टी बजाउनुहोस्। मन्दिरबाट बाहिर निस्कने समयमा घन्टी बजाउनु आवश्यक हुँदैन। जब तपाईँ घन्टी बजाउनुहुन्छ, यो केवल आवाज मात्र होइन, यो भगवानलाई दिइएको सङ्केत हो। प्रभु, म तपाईँको द्वारमा आइसकेको छु, तपाईँको शरणमा छु। एकपटक घन्टी बजाउनुको अर्थ हो कि तपाईँले भगवानको दरबारमा प्रवेश गर्नुभयो र पूजा आरम्भ गर्दै हुनुहुन्छ। दुई पटक घन्टी बजाउनुको अर्थ हो कि तपाईँ आफ्नो प्रार्थना र मनको कुरा सिधै भगवानको अगाडि राखिरहनु भएको छ। अब हामी तपाईँलाई केही यस्ता कुराहरू बताउन गइरहेका छौँ जुन सायद तपाईँलाई कसैले नभन्ला। त्यसैले यी कुराहरू ध्यान दिएर सुन्नुहोस्, किनकि यसले तपाईँको पूजाआजालाई अझ बढी फलदायी बनाउन सक्छ।
अब आउँ पूजा मन्दिरका केही आवश्यक नियमहरू जान्न। पूजा गर्दा तपाईँको मुख सधैँ पूर्व दिशातिर हुनुपर्छ। यो दिशा सबैभन्दा शुभ मानिन्छ, किनकि यहाँबाट सूर्यको पहिलो किरण आउँछ, जुन सकारात्मक ऊर्जाले भरिपूर्ण हुन्छ। पश्चिमतिर मुख गरेर पनि पूजा गर्न सकिन्छ, तर पूर्व दिशाको लाभ कैयौँ गुणा बढी छ। घरको सिँढी मुनि वा सिँढीको नजिक पूजा कोठा बनाउनु अशुभ मानिएको छ, किनकि त्यहाँ नकारात्मक ऊर्जाको प्रभाव बढी हुन्छ। भगवानको आसन सधैँ तपाईँको आसनभन्दा अग्लो हुनुपर्छ, कम्तीमा 10 इन्च अग्लो। भगवानको प्रतिमालाई सिधै भुइँमा राख्नु अशुभ मानिन्छ। अग्लो आसनले पूजा स्थलमा सकारात्मक र ऊर्जावान वातावरण बनाइराख्छ। पूजा गर्दा सधैँ गुन्द्री वा आसनमा बस्नुहोस्। यो केवल आरामदायी मात्र होइन, यसले ध्यान र श्रद्धालाई पनि स्थिर राख्छ। ध्यान दिनुहोस् कि तपाईँको आसन भगवानको आसनभन्दा अग्लो नहोस्। यसबाट भगवानप्रति आदर र विनम्रता झल्किन्छ। अर्को कुरा अत्यन्तै जरुरी छ। पूजा कोठामा कहिल्यै पनि सडेका, बासी वा ओइलाएका फूलहरू नराख्नुहोस्। ओइलाएका फूलहरू पूजामा अशुभ मानिन्छन्, किनकि तिनले नकारात्मक ऊर्जा बढाउँछन्। सधैँ ताजा, सुगन्धित र फुलेका फूलहरू नै भगवानलाई अर्पण गर्नुहोस्। जब फूलहरू ओइलाउँछन् वा काला हुन्छन्, तिनलाई सम्मानपूर्वक माटोमा पुरिदिनुहोस्। यसबाट नकारात्मक ऊर्जा हट्छ र तपाईँको घरमा पवित्रता कायम रहन्छ।
अर्को एउटा महत्त्वपूर्ण नियम, जुन कोठामा तपाईँ सुत्नुहुन्छ त्यहाँ घरको मन्दिर बनाउनु हुँदैन। यदि परिस्थितिका कारण सुत्ने कोठामै मन्दिर राख्नु पर्यो भने राति मन्दिरलाई छोपिदिनुहोस् वा त्यसमा पर्दा लगाइदिनुहोस्। यसबाट रातको समयमा मन्दिरबाट निस्कने ऊर्जाले तपाईँको विश्रामलाई असर गर्दैन। यसो गर्नाले घरमा शान्ति र तपाईँको पूजामा एकाग्रता कायम रहन्छ। अब अर्को विशेष कुरा, कहिल्यै पनि कालो कपडा लगाएर पूजा नगर्नुहोस्। सनातन परम्परामा मानिन्छ कि कालो वस्त्रले मनमा भारीपन र नकारात्मक भाव ल्याउँछ, जसले पूजाको ऊर्जालाई कमजोर बनाइदिन्छ। सधैँ शुभ र हल्का रङ्गका वस्त्रहरू लगाउनुहोस्, ताकि मनमा शान्ति, पवित्रता र सकारात्मकता बनिरहोस्। ल, अब जानौँ घरको पूजा मन्दिरमा कुन कुराहरू राख्नु हुँदैन। कुनै पनि देवी देवताको एउटै मात्र तस्बिर वा मूर्ति राख्नुहोस्। एउटै देवताका धेरै तस्बिरहरूले ऊर्जाको सन्तुलन बिगार्न सक्छन् र पूजाको प्रभाव कम हुन सक्छ।
एउटै रूपलाई स्थान दिनुहोस् ताकि भगवानको ऊर्जा पूर्ण रूपले तपाईको जीवनमा प्रवाहित होस्।
घरमा शिवलिङ्ग राख्नु अत्यन्तै पवित्र मानिन्छ, तर यसलाई सही दिशामा राख्नुहोस्। सधैँ उत्तर वा पूर्व दिशामा राख्नुहोस् र स्वच्छ स्थानमा मात्र स्थापना गर्नुहोस्। यसलाई होहल्ला हुने वा फोहोर ठाउँमा कहिल्यै नराख्नुहोस्। भगवानका फुटेका मूर्तिहरू वा च्यातिएका तस्बिरहरू पूजा स्थानबाट तुरुन्तै हटाउनुहोस्। फुटेको मूर्तिले पवित्रता कम गर्छ र सकारात्मक ऊर्जाको प्रवाहमा बाधा पुर्याउँछ। यसलाई शास्त्रसम्मत तरिकाले विसर्जन गर्नुहोस्। शङ्ख भगवानको कृपाको प्रतीक हो। गोमती चक्रले घरमा समृद्धि ल्याउँछ र जलले वातावरण शुद्ध बनाउँछ। जललाई दिनहुँ बदल्नुहोस् र यी पवित्र वस्तुहरूलाई सधैँ सफा राख्नुहोस्। दिनहुँ पूजा स्थलको सरसफाई गर्नुहोस्। फोहोरले नकारात्मक ऊर्जा ल्याउँछ र ध्यान भङ्ग गर्छ। स्थानलाई सुन्दर, व्यवस्थित र सुगन्धित राख्नुहोस् ताकि मन सहज रूपमा भगवानमा लागोस्।
अब आउँ हाम्रा घरका पूजा मन्दिरसँग जोडिएका केही यस्ता नियमहरू जान्न जुन मान्नु निकै जरुरी छ। सबैभन्दा पहिले पूजा स्थान सधैँ घरको शान्त र पवित्र कुनामा हुनुपर्छ र यदि त्यो उत्तर पूर्व दिशा ईशान कोणमा छ भने सबैभन्दा उत्तम हुन्छ। यो दिशाले घरमा सकारात्मक ऊर्जाको सञ्चार गर्छ र तपाईको पूजालाई अझ प्रभावकारी बनाउँछ। ध्यान रहोस्, पूजा स्थल कहिल्यै पनि बेडरुम वा भान्सा कोठाको नजिक नहोस्। यी स्थानहरू दैनिक कार्य र हलचलले भरिएका हुन्छन्, जहाँ नकारात्मक ऊर्जा पनि पनपिन सक्छ। मन्दिर वरपरको वातावरण सधैँ सफा सुग्घर र व्यवस्थित राख्नुहोस् ताकि तपाईको मन पूजामा एकाग्र हुन सकोस्।
अब कुरा गरौँ दियो र यससँग जोडिएका महत्त्वपूर्ण नियमहरूको। दियो बाल्नु केवल एक परम्परा मात्र होइन, बरु यो भगवानको आशीर्वाद र कृपाको प्रकाश हो जसले तपाईको घर र जीवनमा उज्यालो भरिदिन्छ। दियोलाई सधैँ भगवानको मूर्तिको अगाडि राख्नुहोस् ताकि यसको रोशनी सिधै भगवानसम्म पुगोस् र तपाईको पूजास्थललाई पवित्रताले भरिदियोस्। याद रहोस्, फुटेको दियो कहिल्यै नबाल्नुहोस् र पूजाको समयमा एकैसाथ दुईवटा दियो, खास गरी तेल र घिउको एकै ठाउँमा नबाल्नुहोस्, किनकि दुवैको ऊर्जा फरक हुन्छ र गलत तरिकाले बाल्दा पूजाको शक्ति कम हुन सक्छ। वास्तु अनुसार घिउको दियो देब्रेतिर र तेलको दियो दाहिनेतिर राख्नु शुभ हुन्छ। तर ध्यान दिनुहोस्, दियो कहिल्यै पनि पश्चिम दिशामा नराख्नुहोस्। दियोको लागि उत्तर वा पूर्व दिशा सबैभन्दा राम्रो मानिन्छ। साथै बत्तीको मुख पनि सधैँ यिनै दिशाहरूतिर हुनुपर्छ ताकि सकारात्मक ऊर्जाको प्रवाह अझ बढी बढ्न सकोस्। घिउको दियोमा कपासको बत्ती र तेलको दियोमा रातो कलावा मौलीको बत्ती प्रयोग गर्नुहोस्। कपासको बत्तीले प्रकाश स्थिर र शुद्ध हुन्छ, जबकि रातो मौलीको बत्तीले वातावरणमा शुभ ऊर्जाको सञ्चार गर्छ। नवरात्रि वा विशेष अवसरहरूमा माता दुर्गा र माता लक्ष्मीको अगाडि गोलो बत्तीको दियो नबाल्नुहोस्, किनकि यसलाई अशुभ मानिन्छ। र एउटा नियम याद राख्नुहोस्, घिउको दियो बाल्ने बित्तिकै तेलको दियो नबाल्नुहोस्। यिनको बीचमा केही समयको अन्तर राख्नुहोस् ताकि वातावरणमा सन्तुलन र पवित्रता कायम रहोस्। यी साना साना नियमहरूको पालनाले तपाईको घरमा शान्ति र समृद्धि मात्र ल्याउँदैन, बरु तपाईको पूजालाई पनि अझ फलदायी बनाउँछ।
अब छैटौं कुरा ध्यान दिएर सुन्नुहोस्। दियो सधैँ त्यही समयमा बाल्नुपर्छ जब भगवान जागिरहनु भएको हुन्छ। जस्तै बिहानको शान्त र पवित्र समयमा जब पहिलो किरणले धरतीलाई छुन्छ, त्यस समयमा पूजा गर्दै दियो बाल्नुहोस्। फेरि बेलुका आरतीको समयमा जब दिनभरिको थकान मेटिँदै हुन्छ र वातावरण शान्त भइरहेको हुन्छ, त्यस समयको दियोले वातावरणलाई अझ बढी पवित्र बनाउँछ। यी दुवै समय केवल पूजाका लागि मात्र होइन, बरु ध्यान र आत्मिक ऊर्जा महसुस गर्नका लागि पनि सर्वश्रेष्ठ हुन्छन्। यी क्षणहरूमा दियो बाल्नाले घरमा सकारात्मक ऊर्जाको प्रवाह बढ्छ र तपाईको मन पनि निर्मल हुन्छ। सातौं कुरा, दियो बाल्नु केवल धार्मिक नियम मात्र होइन, वास्तुशास्त्र र ज्योतिषशास्त्रमा पनि यसको गहिरो महत्त्व बताइएको छ। दियो बाल्नाले घरमा सकारात्मक ऊर्जाको सञ्चार मात्र हुँदैन, बरु यसले हाम्रा जीवनका सातवटा चक्रहरूलाई सन्तुलित गर्छ। यसले नकारात्मकतालाई हटाएर वातावरण शुद्ध गर्छ र तपाईको मनलाई शान्ति प्रदान गर्छ। दियोको हल्का र स्थिर ज्वाला मानव भगवानको आशीर्वाद तपाईको जीवनलाई रोशन गरिरहेको छ। त्यसैले जब पनि तपाई दियो बाल्नुहुन्छ, माथि बताइएका सबै नियमहरूको पालना।